भर्खर यति एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको ठाउँमा हामी छौँ। पोखराको।
दर्शकबिन, यति बेला नेपालीहरूलाई निकै मनै रुवाउने खबर आएको छ। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज निकै डरलाग्दो तरिकाले पोखरामा दुर्घटना भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। जहाज दुर्घटना भएपछि आगो लागेर मानिसहरू खरानी भएका छन्। जहाजमा 65 जना सवार यात्रु रहेका थिए। घटनाको थप विवरण आउन बाँकी छ। हालसम्म 13 जनाको शव मिलिसकेको जानकारी प्राप्त भएको छ। घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको निकै दुखद खबर आएको छ। दर्शक महानुभावहरू, अन्तत यति एयरलाइन्सको जहाज पोखरामा दुर्घटना भएपछि यति बेला नेपाल नै स्तब्ध बनेको छ। निकै धेरै यात्रुहरू सो जहाजमा सवार रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला यति एयरलाइन्सले यति बेला नेपालीहरूलाई स्तब्ध बनाइदिएको छ। पोखरामा जहाज दुर्घटना भएपछि निकै नेपालीहरूले ज्यान गुमाउन पुगेका छन्। दर्शक महानुभावहरू, पोखरामा जहाज दुर्घटना भएको छ। पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना भएको हो। दर्शक महानुभावहरू, पोखरामा जहाज दुर्घटना भएको हो। आइतबार बिहान 11 बजेको आसपासमा पोखरा महानगरपालिका 15 सीतलापुर नजिकै जहाज सेती खोसमा खसेको जानकारी प्राप्त भएको छ। जहाज खसेको भनिएको स्थानमा आगलागी भइरहेको दृश्य सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरिएको छ भने 13 जनाको शव समेत निकालिएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला 60 देखि 70 जनासम्म सो जहाजमा नेपालीहरू सवार र विदेशीहरू पनि हुन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, तपाईहरूले यो खबरलाई सबै सामु पुर्याइदिनुहोला। दर्शक महानुभावहरू, यति एयरलाइन्सको जहाज पोखरामा दुर्घटनाग्रस्त भएको छ। दर्शक महानुभावहरू, निकै दुखद खबर रहेको छ। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको हो। पोखरा विमानस्थल नजिकै रहेको सेती खोसमा जहाज दुर्घटना भएपछि यति बेला स्थानीय र प्रहरी, सशस्त्र प्रहरी बल र आर्मीहरूको टोलीले उहाँ दर्शक महानुभावहरू उद्धार कार्य गरिरहेको छ। स्थानीयका अनुसार दुर्घटनाग्रस्त विमानबाट धुवाँ आइरहेको छ। घटनाको थप विवरण आउन भने बाँकी रहेको छ। दर्शक महानुभावहरू, धेरै धन र जनको क्षति हुन सक्ने आकलन समेत गरिएको छ। दर्शकबिन, यसैबीच भर्खरै प्राप्त जानकारी अनुसार कास्कीको पोखरामा आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको विमानमा 68 जना सवार रहेको खुलासा भएको छ। विमान काठमाडौँबाट बिहान 10:33 पोखराको लागि उडेको बताइएको छ। अवतरणका क्रममा पोखरा विमानस्थल नजिकै दुर्घटनामा परेको गण्डकी प्रहरी प्रदेश प्रमुख रामदत्त जोशीले जानकारी दिएका छन्। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ। दर्शक महानुभावहरू, यति एयरलाइन्सको विमान दुर्घटना हुँदा पोखरामा 68 जना सवार थिए, तर यति बेला धुवाको मुस्लो निस्किएको छ। कैयौँ शव निकालिएको खबर प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, निकै यो खबर सबै सामु पुर्याइदिनुहोला। दर्शक महानुभावहरू, यति एयरलाइन्सको जहाज पोखरामा दुर्घटना हुँदा नेपालीहरूलाई स्तब्ध बनाइदिएको छ। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनाग्रस्त हुँदा नेपालीहरू निकै मर्माहित बनेका छन्। दर्शकबिन, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। जहाज दुर्घटना भएपछि आगो लागेको छ भने जहाजमा 65 जना यात्रुहरू सवार रहेको त कसैले 68 जना त कसैले 72 जना सवार रहेको बताइएको छ। यद्यपि एकिङ विवरण भने आउन थालेको छ। दर्शक महानुभावहरू, घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीले यति बेला उद्धार कार्य गरिरहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला जहाज कसरी दुर्घटना भयो र के कारणले दुर्घटना भएको भन्ने यति बेला खबर नआइसकेको हुँदा दर्शक महानुभावहरू, तपाईहरूलाई निरन्तर फलोअप रिपोर्ट दिन थालेका छौँ। कास्कीको पोखरामा आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको विमानमा 68 जना सवार रहेको खुलासा भएको छ। यद्यपि एकिङ विवरण भने नआइसकेको छ। विमान काठमाडौँबाट बिहान 10:30 बजेर 33 मिनटमा पोखराका लागि दर्शक महानुभावहरू उडेको खबर प्राप्त भएको छ। यति बेला विमानबाट दर्शक महानुभावहरू निकै शवहरू निकाल्ने कोसिस भइरहेको छ। यति बेला यद्यपि कतिजनाको मृत्यु भयो भन्ने एकिङ विवरण भने प्राप्त भइ नसकेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, निकै ठुलो दुर्घटना भएको छ पोखरामा।
दर्शकबिन, यति एयरलाइन्सको विमान पोखरामा दुर्घटनाग्रस्त भएको छ। काठमाडौँबाट पोखरा उडेको NNCTR 72 जहाज पोखराको सेती खोजमा दुर्घटनाग्रस्त भएको हो। एयरपोर्ट नजिकै विमान दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी अजय केसीले जानकारी दिएका छन्। जहाजमा 68 जना यात्रु छन्। दुर्घटना स्थलमा अहिले प्रहरी पुगिसकेको छ भने आगो निभाउने र उद्धार कार्य जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अहिले उद्धारको काम भइरहेको छ। एसपी केसीले भने विमानस्थल नजिकै दुर्घटना भएको जानकारी प्राप्त भएको छ। यति एयरलाइन्सको विमान सेतीको खोजमा दुर्घटना भएको हो। दर्शक महानुभावहरू, जहाजमा 68 जना यात्रुहरू छन् भन्ने खबर प्राप्त भएको छ। दुर्घटनामा अहिले प्रहरी पुगिसकेको छ भने आगो निभाउने र उद्धार कार्य जारी रहेको छ। अहिले दुर्घटनाको उद्धारको काम भइरहेको छ। एसपी केसीले भने विमान काठमाडौँबाट पोखरा उडेको थियो। 9 NMC class साइनको जहाज बिहान 10:33 काठमाडौँबाट पोखरा उडान गरेको थियो। दुर्घटनाको विस्तृत विवरण भने आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दर्शकबिन, पछिल्लो जानकारी अनुसार यति एयरलाइन्सको जहाजमा चालक दलका 4 सदस्य सहित 72 जना सवार रहेको पुष्टि भएको छ। यति एयरलाइन्सको जहाजमा चालक दलका 4 सदस्य सहित 72 जना सवार रहेको पुष्टि भएको छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले 72 जना सवार जहाज पोखरामा दुर्घटनाग्रस्त भएको बताएका छन्। 10:33 काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडेको जहाज सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको NNC ATR 72 जहाजमा क्याप्टेन कमल केसीले उडान भरेका थिए। दुर्घटनापछि जहाजमा आगो लागि भएको छ। अहिले दुर्घटनास्थलमा उद्धारकर्मीहरूले उद्धार जारी राखेको खबर प्राप्त भएको छ। दर्शकबिन, अन्तत यति एयरलाइन्सको जहाजमा चालक दलका 4 जना सहित 72 जना सवार रहेको पुष्टि भएको छ। यद्यपि कसको मृत्यु भयो र को को छन् भन्ने दर्शक महानुभावहरू यति बेला एकिङ विवरण नआइसकेको अवस्थामा यति एयरलाइन्सको जहाजमा चालक दलका 4 सदस्य सहित 72 जना सवार रहेको पुष्टि भएको छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले 72 जना सवार जहाज पोखरामा दुर्घटना भएको जानकारी दिएका छन्।
भर्खर यति एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको ठाउँमा हामी छौँ। पोखराको भर्खर यति एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको ठाउँमा हामी छौँ। पोखराको भर्खर यति एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको ठाउँमा हामी छौँ। पोखराको भर्खर यति एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको ठाउँमा हामी छौँ। पोखराको।
दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धनमा सभामुख चुन्न सङ्कट देखिएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसलाई सभामुख या राष्ट्रपति पदमध्ये एउटा पद दिने भएपछि नेकपा एमाले यति बेला सशङ्कित बनेको हो। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नियुक्त भएको 4 दिनमै नेकपा एमाले नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको सत्तारूढ दल गठबन्धनमा तितक्त देखिएको छ। सत्ता गठबन्धनमा देखिएको तिताक्ताका कारण सुदूरपश्चिममा सभामुख चयन गर्न सङ्कट परेको छ। यसैबीच 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा एक्लै कुनै पनि दलको बहुमत छैन। केन्द्रमा भनेको सत्ता समीकरण बमोजिम नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा 29 सदस्य सहितको बहुमत पुर्याएर पुस 27 गते नेकपा एमाले सांसदीय दलका नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्रीमा नियुक्त बनेका थिए। उनले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण समेत गरिसकेका छन्। मुख्यमन्त्रीले शपथ लिए लगत्तै सत्तारूढ दल गठबन्धन बीच बढेको तितकताले सभामुख चयनमा समस्या देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डले काङ्ग्रेससँग हिमचिम बढाउँदा बालकोट यति बेला साशङ्कित भएको खबर प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग हिमचिम बढाउँदा केपी शर्मा ओली आत्तिएको बताइएका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैले नेपाली काङ्ग्रेससँग हिमचिन बढाएको सङ्केत दिएका छन्। उनले काङ्ग्रेसलाई पनि राष्ट्रपति, उपराष्ट्रपति र सभामुखको शक्ति बाँडफाँडमा हिस्सेदारी गराउन पहल थालेका बताएसँगै हिमचिमको आशंकामा बल पुगेको हो। संविधानको रक्षाका लागि भन्दै प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएको काङ्ग्रेसले शक्ति बाँडफाँडमा राष्ट्रपतिमा चासो राखेको छ र प्रधानमन्त्री प्रचण्डले शनिबार सम्पादकहरूको भेटमा पनि राष्ट्रपति र सभामुखका लागि काङ्ग्रेससँग पनि छलफल हुने सुनाएका हुन्। तीन मागमा सर्वदलीय बैठक बस्ने र सबै दलको छलफलबाट बाँडफाँड टुङ्गो लगाउने उनको भनाइरहेको छ। प्रचण्डले एमालेसँग सहमतिका क्रममा काङ्ग्रेसको भूमिकाको प्रतिपक्षको को हुने कल्पना गरेको र विश्वासको मत पाएपछि परिस्थिति फरक पाएका परेकाले राष्ट्रपति र सभामुखका लागि काङ्ग्रेससँग छलफल गर्नुपर्ने दायित्व बढेको बताएपछि यति बेला केपी शर्मा ओली शशाङ्कित बनेका छन्। ओलीजी र मैले सहमति गर्दा काङ्ग्रेस प्रतिपक्षमा हुन्छ भन्ने कल्पना थियो। काङ्ग्रेसले नै मलाई प्रधानमन्त्रीमा विश्वासको मत दिएपछि मेरो पनि जिम्मेवारी हुने भयो, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। उनले भने, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख छनौट गर्नु अघि कसरी हुन्छ राष्ट्रिय सहमतिको वातावरण कायम गर्ने भन्नेतिर गम्भीर भएर लागेको छु। तीन मागमा सर्वदलीय बैठक बोलाएको छु, त्यहाँबाट सबै स्पष्ट हुने माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले बताएका छन्।